नमस्कार, म शङ्कर बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत मोडल भर्ब पढ्दैछौँ र आज आठौँ दिन हामी सुडको बारेमा पढ्छौँ। र सुडले के गर्छ त? एडभाइस दिन्छ, सल्लाह दिन्छ र सिफारिस सुझाव दिन्छ। अब आज हामी के पढ्छौँ? सुड कसरी ठिकसँग शुद्धसँग प्रयोग गर्ने भन्ने विषयमा आज हामी सिक्छौँ। सुड कहाँ प्रयोग हुन्छ त? सल्लाह दिनको लागि अथवा रिकमेन्डेसन, सिफारिस गर्न, सुझाव दिनको लागि। अनि यसको वाक्य संरचना कस्तो हुन्छ त्यो पनि हेर्छौँ हामी र दैनिक जीवनमा प्रयोग गरिने उदाहरण पनि दिन्छौँ र प्र्याक्टिस एक्टिभिटिज पनि हामी गर्छौँ। सुड, अब हामी सुड के को लागि प्रयोग गर्ने त? सुडको अर्थ के हो भन्यो भने सल्लाह दिनु अथवा मेक रिकमेन्डेसन, सिफारिस गर्नु, सुझाव दिनु अनि के ठिक हो यो चाहिँ गर्नु राम्रो हो भनेर चाहिँ भन्नु। जस्तै you should study regularly, सल्लाह दिएको, तिमीले नियमित रूपले पढ्नुपर्छ। You should drink more water, सिफारिस गरेको बढी पानी पिउनुपर्छ। We should help others, हामीले अरूलाई मद्दत गर्नुपर्छ भनेको अरूलाई मद्दत गर्नु राम्रो हो। सुडको अर्थ के हो? राइट अथवा यसको चाहिँ ठिक कुरो गर्नु भन्ने बुझिन्छ। अब अर्को सुडको स्ट्रक्चर कस्तो हुन्छ त भन्यो भने पोजिटिभ सेन्टेन्समा पहिला सब्जेक्ट हुन्छ, त्यसपछि सुड हुन्छ अनि भर्बको चाहिँ बेस फर्म हुन्छ। जस्तो I should sleep early, should पछाडि स्लिप हो, यो बेस फर्म हो। He should exercise daily, उसले नियमित रूपले दैनिक एक्सर्साइज गर्नुपर्छ। अनि they should work harder, उनीहरूले कडा मेहनत गर्नुपर्छ। नेगेटिभमा के हुन्छ? पहिला सब्जेक्ट अनि सुड अनि नट थप्ने, अनि सर्ट फर्म गर्ने हो भने सुडन्ट गर्ने, अनि base form of the verb. जस्तो you shouldn't waste time, तिमीले समय खेर फाल्नु हुँदैन। She shouldn't eat junk food, उनले जङ्क फुड खान हुँदैन। प्रश्न बनाउनु पऱ्यो के गर्ने? पहिला सब्जेक्टभन्दा अगाडि सुड राख्ने, त्यसपछि सब्जेक्ट राख्ने अनि बेस फर्म राख्ने। जस्तो should I call him गर्यो अथवा should we start now, should she buy this book गर्यो। सर्ट आन्सर के हुन्छ त? यस you should अथवा नो you shouldn't. अब सल्लाह दिनु पऱ्यो भने के गर्ने? कसैलाई सल्लाह दिनु पऱ्यो भने के गर्ने? सुड हामी प्रयोग गर्छौँ। जस्तो you should study for the exam, तिमीले परीक्षाको लागि पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। You should see a doctor, अलिअलि बिरामी होला, he should see a doctor, ऊ अलिकति बिरामी होला, त्यसकारण उसलाई के सल्लाह दिएको त? डक्टर कहाँ भेट्न जाऊ भनेर। They should save money, पैसा त्यसरी भर भर खर्च गरेर हुँदैन, उनीहरूले पैसा के गर्नुपर्छ? बचाउनुपर्छ, सल्लाह दिएको। यो चाहिँ स्पिकरले के गर्छ त भन्यो भने यो एक्सन चाहिँ राम्रो हो भनेर चाहिँ उसले विश्वास गरेको हुन्छ। अब रिकमेन्डेसन गर्नु पऱ्यो भने पनि हामी सुड प्रयोग गर्छौँ। जस्तो केही कुरा सिफारिस गर्नु पऱ्यो भने हामी सुड प्रयोग गर्छौँ। You should watch this movie, तिमीले यो सिनेमा हेर्नुपर्छ, हामीले सिफारिस गऱ्यौँ उसलाई। We should visit Lumbini, हामीले के रिकमेन्ड गरेको त? लुम्बिनी भिजिट गर्नुपर्छ भनेर। She should try this restaurant, यो रेस्टुरेन्टमा गएर खाना खाने उनले कोसिस एकचोटि खाइ हेर्नुपर्छ। अब एभ्रिडे सेन्टेन्स, दैनिक जीवनमा सुड प्रयोग गरेको। जस्तो स्कुलमा के हुन्छ त? Students should complete homework on time, स्कुलको परिप्रेक्ष्यमा विद्यार्थीहरूले के होमवर्क समयमै पुरा गर्नुपर्छ। हेल्थको कन्टेक्स्टमा you should drink enough water, तिमीले पर्याप्त मात्रामा पानी पिउनुपर्छ। वातावरणको उसमा we should protect nature, हामीले प्रकृतिको संरक्षण गर्नुपर्छ। व्यवहारको हिसाबले चिल्ड्रेन should respect elders, केटाकेटीले आफ्ना मान्यजनलाई, ठुला बुढा ठुलाजनलाई सम्मान गर्नुपर्छ। अब सुड प्रयोग गर्ने नियम, जस्तो सुडभन्दा पछाडि के हुन्छ? Base form of the verb, यो सबै मोडल अक्जिलरी भर्बमा त्यही नियम हो। जस्तो she should study गर्ने, she should studies हुँदैन, त्यो बेस फर्म होइन, यस फर्म हो, यस लागेको रूप। अनि अर्को सुडभन्दा पछाडि टु हुँदैन, फेरि I should go हुन्छ, I should to go हुँदैन। अनि should subject change हुँदैमा should change हुँदैन। जस्तो he should work, they should work, he भए पनि should, they भए पनि सुड, तर he shoulds हुँदैन। अब कमन मिस्टेक, जस्तो यो गल्ती चाहिँ हामीले गर्न हुँदैन। She should goes now गर्न हुँदैन, किन? यसमा सुडभन्दा पछाडि बेस फर्म हुन्छ। बेस फर्म के हो? गो हो।
She should go now गर्नु पर्यो। त्यसै गरी सुड पछाडि टु हुँदैन, त्यसकारण त्यो गल्ती भयो। I should to exercise daily हुँदैन, I should exercise daily मात्रै हुन्छ। अर्को he should study harder, सुडभन्दा पछाडि यस लाग्दैन, he should study harder गर्नु पर्यो। अब हामी एकचोटि भिडियो पज गरौँ अनि अभ्यास गरिहेरौँ है। खाली ठाउँ भर्नुहोस्। 1, you drink more water. 2, she study harder. 3, we help poor people. 4, he not waste time. 5, students complete homework regularly. भर्नुभयो त? अब यो जम्मै के को एक्सर्साइज हो? सुडको एक्सर्साइज भयो हुनाले सबैमा सुड राखिदिनुहोस्। You should drink more water, she should study harder, we should help poor people, he should not waste time, students should complete homework regularly. अब अर्को अभ्यास, अब तल गल्ती छन्, गल्तीलाई सच्याउनुहोस्। जस्तो सुडभन्दा पछाडि के हुन्छ? बेस फर्म हुन्छ, टु फर्म पनि हुँदैन, यो सुडमा यस पनि लाग्दैन, त्यति थाहा पाए त भइहाल्यो। अब एक नम्बरमा she should studies, यो स्टडिज भयो हुनाले के भयो? गल्ती भयो। She should के गर्ने? स्टडी मात्रै गर्ने। टूमा I should to help हुँदैन, टु स्लिप हुँदैन, I should sleep early, to हटाइदिने। थ्रीमा he shoulds work hard हुन्छ? हुँदैन, किन? यहाँ सुडमा यस लाग्दैन, he should work hard मात्रै गर्ने, यस हटाइदिने। चारमा they should helping others हुँदैन, सुडभन्दा पछाडि के हुन्छ? बेस फर्म हुन्छ, आइएनजी फर्म हुँदैन, त्यस कारण they should help others गर्ने। अब एकचोटि क्विक रिभिजन क्विज गर्ने। शुद्ध उत्तर छान्नुहोस्। 1मा you should eat अथवा it's healthy food. 2मा she shouldn't sleeps अथवा स्लिप लेट। 3मा should अथवा do we start the class. तपाईँले छान्नुभयो, एकमा के छान्नुभयो? You should it गर्ने, किन? सुडभन्दा पछाडि बेस फर्म हुन्छ, बेस फर्म भनेको इट हो, टु झिकेको भर्बको रूप हो बेस फर्म भनेको। त्यो भयो भने हामीलाई धेरैतिर सम्झन सजिलो हुन्छ। टु it हुन्छ, टु झिक्यो के बच्यो? इट बच्यो, त्यो हो base form. You should eat healthy food. टूमा she shouldn't, यहाँ पनि त्यही हो, स्लिप्स र स्लिपमा के हुन्छ त? बेस फर्म के हुन्छ? Sleep. She shouldn't sleep late गर्ने। अनि should we start the class गर्ने, should we start the class. अब संक्षेपमा सुड कहाँ प्रयोग हुन्छ? एडभाइस दिनु पऱ्यो भने अथवा रेकमेन्डेसन गर्नु पऱ्यो भने सुड प्रयोग गर्ने, र सुडभन्दा पछाडि बेस फर्म हुन्छ। नेगेटिभ एडभाइसमा के गर्ने? सुडन्ट गर्ने, should not. अनि सुड चाहिँ सब्जेक्ट चेन्ज हुँदैमा should change हुँदैन। अब हामीले के गर्नु पऱ्यो? सुड प्रश्न बनाउनु पऱ्यो भने चाहिँ सुड गर्ने, सब्जेक्ट गर्ने अनि भर्ब गर्ने प्रश्नमा। अब तपाईँहरू नवौँ दिनको पाठको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नवौँ दिन हामी ओट टू पढ्छौँ र ओट टूको अर्थ के हुन्छ त? मोरल ड्युटी अथवा एडभाइस। तपाईँ मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हेर्नुहोस्। धन्यवाद।